औसत परिवारमा जन्मिएका सन् 1906मा होन्डाको इन्जिनियरिङ औधी रुचि थियो। स्कुले पढाइले उनको जिज्ञासुपनलाई शान्त पार्न नसकेपछि उनले कक्षा 8 पछि पढ्नै छोडिदिए। स्कुलै नगएपछि सो अध्ययनबाट उनी निखारिएका थिए। एकपटक उनले ठूलो विश्वास राखेर टोयोटा कम्पनीमा जागिरका लागि आवेदन दिए र ठाडै रिजेक्ट भयो। उनले इख लिन सुरु गरे मित्रहरू कि टोयोटा कम्पनी जागिरको लागि आवेदन दिँदा उनलाई जब रिजेक्ट भयो उनले इख लिन सुरु गरे कि निकै कडाइका साथ मेहनत गर्नुपर्छ, निकै कडाइका साथ मैले पसिना चाहिँ निकाल्नै पर्छ भन्ने उद्देश्यका साथ उनले एउटा कम्पनी खोलेरै छाडे, जुन पुरानो इख थियो। दुर्भाग्यवश भन्नुपर्छ त्यो टरेको थिएन। द्वितीय विश्वयुद्धमा अमेरिकाको बम वर्षक विमानले उनको फ्याक्ट्रीमा बमबारी आक्रमण गर्यो। सबथोक जलेर खरानी गरे। उनी कंगालपति बने। यतिसम्म कि उनीसँग जीवनयापनको कुनै साधन थिएन। यति हुँदाहुँदै पनि उनले बाधा व्यवधानलाई छिचोलेर पुनः कारखाना चालु गरे र पुनः कारखानालाई चालु अवस्थामा ल्याए। फेरि कम्पनी नम्बर 1 हुँदै अचानक आएको भूकम्पले उनको अटो पार्ट्स पुनः ध्वस्त पारिदियो। फेरि कंगाल बने। त्यसपछि सधैँ झैँ असफलताका जुन सफलताको जननी बनिदिन्छ भने जस्तै यी सबैका बावजुद होन्डाले हार मान्न अस्वीकार गरे। उनीसँग कार थिएन, उनीसँग जे थियो सबै कबाड सामान मात्र थिए। यस्तैमा उनले एक बेकार जी आई इन्जिन लिएर त्यसलाई साइकलमा राखेर मोटरसाइकल बनाए। एक मित्रले त्यो मोटरसाइकल देखेर होन्डासँग आफ्नो लागि पनि त्यस्तो मोटरसाइकल बनाइदिन आग्रह गरे। त्यसपछि फेरि अर्को मित्र, अर्को मित्र, फेरि अर्को मित्र, यसरी नै सिलसिला चलिरह्यो र होन्डा कम्पनी जुन होन्डा मोटरसाइकल कम्पनीको जन्म भयो मित्रहरू। फेरि पनि अर्को मित्र, यसरी सिलसिलामा चलिरह्यो र जुन सन् 1948मा आफ्नो पहिलो मोटरसाइकल कम्पनीको कारखाना खोले। त्यसबेला उनीसँग मेसिनको पार्ट्स तथा औजार किन्ने पैसा थिएन। उनले आफ्नो श्रीमतीको गहना बेचेर रिपेयर पार्ट्स खोले, स्पेयर पार्ट खोले। जब उनले अथक मेहनत पछि होन्डा कम्पनी विस्तार हुँदै गयो र Soichiro Honda, Sir Henry Ford पछिका दुनियाँको महानतम इन्जिनियरिङ मानिन्छन्। तर उनले कक्षा 8 भन्दा बढी पढेनन्। उनको इन्जिनियरिङ जुन प्रतिको लगाव, निष्ठा र निरन्तरताको मेहनतले उनको आफूलाई इतिहासमा बदल्न बाध्य भए अथवा इतिहासमा उनी रच्न सफल भए। थाहा पाइराखौँ, होन्डा अमेरिकन र अटोमोबाइल हल अफ फेमका लागि छानिने पहिलो जापानी एक्जिक्युटिभ हो। उनले त्यहाँ चुनिनको लागि एक क्यालेक्टिक इन्जिनको एक जटिल समस्याको समाधान गरेका थिए, जुन उच्च डिग्री हासिल गरेका डेट्राइट इन्जिनियरहरूले पनि सुल्झाउन सकेका थिएनन्। यो थियो सोइचिरो होन्डाको सफलतादेखि मतलब असफलतादेखि सफलतासम्मको कथा। मित्रहरू नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु निकै महत्त्वपूर्ण कुरा लिएर म वकिल मगर रोल्पाबाट। तपाईँहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँ, मेरो र सबैजनाको सपोर्ट आवश्यक छ। मित्रहरू, मैले तपाईँहरूसँग सुरुमै भनेको कुरा निकै महत्त्वपूर्ण कुराहरू पक्कै पनि तपाईँहरू सुन्नुभयो होला। सोइचिरो होन्डा, जसले सफलताले 1% र मेहनतको 99% असफलतालाई पनि प्रतिनिधित्व गर्छ भन्ने कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। सम्पत्तिको कोलम बढाउन नसक्नु अथवा कारण के हो त, 5 कारण, त्यो 5वटा कारण तपाईँहरूसँग मैले सेयर गर्दैछु। पक्कै पनि अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। बिचमा स्किप नगरी सुन्नुभयो भने हामीले भन्न खोजेका कुराहरू तपाईँका वालसम्म नआउन सक्छन्, तपाईँले आफूले बुझ्न पनि नसक्नुहुन्छ। त्यसैले जहिले पनि अन्तिमसम्म स्किप नगरी सुन्नुभयो भने भन्न खोजेका कुराहरू तपाईँसँग पनि पुग्ने गर्छन् मित्रहरू। ल त लागौँ, आज सम्पत्तिको कोलम बढाउनको लागि हामीले के गर्ने त अथवा किन यस्तो भइराखेको छ त?
यो कुरा तपाईहरुसँग मैले सेयर गर्दैछु। सम्पत्तिको कोलम बढाउन नसक्नुको कारण एउटा डर हुन सक्छ मित्रहरू। नम्बर 1 को कुरा, हामी हरेक काम गरिरहँदा हामी हरेक काम गर्छौँ, तर त्यही काम गरिरहँदाखेरि कैयौँ व्यक्तिहरू, कैयौँ मान्छेहरू, कैयौँ साथीभाइहरू, कैयौँ त्यस्ता व्यक्तिहरू डरकै कारण पछि पर्ने गर्छन्। हो, हामी सम्पत्ति मात्र होइन सफलतालाई पनि प्राप्त गर्नको लागि हामीले यहीँनिर कमजोर गरिराखेका हुन्छौँ। यस्ता कमजोरले हाम्रो जीवनमा थुप्रै समस्याहरू रोकिन पुगेका हुन्छन्। ती समस्याहरूले गर्दा कैयौँ यात्राहरू रोकिन पुगेका हुन्छन्। ती समस्यासँगै जुझ्न नसक्दा हो, डर भनेको यस्तो समस्या हो कि हामी कहिले पनि म गर्न सक्दैन कि, मैले केही पनि सक्दैन कि, मेरो साथीको आफन्त हो अथवा मेरो यो समय आएकै छैन, यी यावत कुराहरू हुन सक्छन्। त्यसैले जहिले पनि हामीले आफूलाई अगाडि बढाउनको लागि सम्पत्तिको कोलमलाई बढाउन नसक्नुको एउटा कारण एउटा डर पनि हो। हामी प्रत्येक व्यक्तिसँग डर छ। डरकै कारण कैयौँ हुन लागेको काम पनि हामी के गर्छौँ, त्यहाँ असफलता निम्त्याउने एउटा वातावरण बन्छ। त्यसैले सम्पत्तिको कोलम बढाउनको लागि हामीले एउटा यो डरलाई जसरी हुन्छ हटाएर अगाडि बढ्ने कोसिस गर्नुपर्छ, बाचा गर्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 2 को कुरा सन्कीपन हो। हामीले सबैभन्दा गलत काम यही गर्छौँ, जहिले पनि हामी सन्कीपन हुन्छ, हामी त्यो सन्कीपन हुन्छ, जस्तै हामी एकदम खरो हुन्छौँ, हामीसँग घमण्ड हुन्छ। त्यो कुरा जबसम्म त्याग्दैनौँ हामी कहिले पनि आफ्नो कोलमलाई अगाडि बढाउन सक्दैनौँ, हामी सही हुन सक्दैनौँ, सही यात्रा गर्न सक्दैनौँ, सही मान्छे बन्न सक्दैनौँ, सफलता प्राप्त गर्न सक्दैनौँ, एउटा ठाउँमा चिनिन सक्दैनौँ। कारण यही हो कि हाम्रा अनेकन घमण्डहरू छन्, सन्कीपन छन्, हामी आफैले आफैलाई के गर्छौँ, खतम गरिराखेका हुन्छौँ। त्यसैले तपाईँ जति न राम्रो काम गर्नुहोस्, जति न सफलता प्राप्त गर्नुहोस्, जति न तपाईँ समाजमा चिनिनुहोस्, तर एक दिन ती कुनै दिन यस्तो पनि दिन आयो भने के होला, सन्कीपनले गर्दा सबै कुराहरू ध्वस्त हुन सक्छ। त्यसैले जहिले पनि तपाईँ सम्पत्ति बढाउनु छ, सम्पत्ति तपाईँ बढाउँदै हुनुहुन्छ, सफलता प्राप्त गर्दै हुनुहुन्छ भने सन्कीपनलाई निकै महत्त्वपूर्णका साथ तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू यहीँनिर हो मित्रहरू। त्यसै गरी नम्बर 3 को कुरा तपाईँहरूसँग सेयर गर्दैछु कि अल्छीपना हो। कैयौँ यस्ता मान्छेहरू छन् कि आफ्नो हरेक सफलता प्राप्त गर्नको लागि अथवा त्यो सम्पत्तिको कोलमलाई बढाउनको लागि अथवा त्यो सम्पत्तिलाई अगाडि बढाउनको लागि के छ त भन्दा अल्छीपना निकै छ मित्रहरू। बिहान जब 5 बजे उठ्ने अथवा 4 बजे उठ्ने प्लानका साथ तपाईँहरू सुत्नुहुन्छ अथवा हामी सुत्छौँ त 4 बजेको अलार्म लगाएका हुन्छौँ, तर त्यो अलार्म लगाउँदै गर्दाखेरि त्यति बेला हामी अलार्म बन्द गरेर फेरि एकछिन सुत्छौँ है भनेर सुत्ने मान्छे कुन बेलासम्म उठ्न सक्दैन तपाईँ हामीलाई थाहा छ नि होइन? त्यसैले जहिले पनि अल्छीपना भनेको यस्तो चिज हो, अल्छीपनाले मान्छेलाई निकै टाढा पुर्याउँछ, निकै गलत यात्रामा पुर्याउँछ, निकै आफ्ना ती सबै सफलताहरूलाई ध्वंस गर्ने काम गर्छ। त्यसैले जहिले पनि हामीमा अल्छीपना हुनु हुँदैन। जे काम गर्नको लागि पनि जब खुलेर मनैदेखि म गर्छु भन्ने भाव भयो भने पक्कै पनि अल्छीपनादेखि हामी टाढा रहनुपर्छ मित्रहरू। हो, आज मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने 3 नम्बरको अल्छीपनाकै कारण सम्पत्तिको कोलमलाई बढाउन नसक्ने व्यक्तिहरू हुन्छन्। किन? कारण यही हो कि यो संसारलाई नेतृत्व गर्ने जम्मा 10% व्यक्तिहरू छन्। ती 10% व्यक्तिमध्ये तपाईँ हामी एक चाहिँ बन्नै पर्छ मित्रहरू, र तपाईँ हामी एक हो नि होइन? हो, सत्य कुरा यहीँनिर हो। हामी हरेक व्यक्तिहरूसँग 90% मान्छेहरूलाई चलाउनको लागि 10% मान्छेहरू किन छन् होला? हो, कारण यही हो, उनीहरूले थुप्रै कुराहरू जानेका हुन्छन्, थुप्रै कुराहरू यस्ता यस्ता कारणहरू उनीहरूले पत्ता लगाएका हुन्छन्, यस्ता यस्ता कामहरू उनीहरू गरिराखेका हुन्छन्। जे काम गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, तर अल्छी नगरी गर्नुहोस्। यो अल्छीपनाले मान्छेलाई के गर्छ, पछाडि धकेल्ने काम गर्छ मित्रहरू। हो, अर्को कुरा रहेको छ 4 नम्बरको खराब बानीहरू छन्। हो, हामी कहिले पनि खराब बानीहरू छुट्याउँदैनौँ। किन त हामीहरू गलत बानीहरू, हाम्रा ती बानीहरू अर्काले मानिदियोस्, मैले भनेको यात्रामा हिँडिदियोस्, मैले भनेकै हुनुपर्छ भन्ने जुन खराब बानी छ सम्पत्तिको कोलम बढाउन लागि अथवा सफलता प्राप्त हुनको लागि अथवा सकारात्मक बन्नको लागि, समाजमा चिनिनको लागि तपाईँ हामीमा खराब बानीहरू छन् भने त्यो तुरन्त हटाउनुपर्छ। तर मैले जे बोलेको छु त्यो ठिक छ भन्ने चाहिँ गलत दृष्टिकोण, गलत सोच छ भने आजैदेखि हामी त्याग्नै पर्छ मित्रहरू। कैयौँ मान्छेहरू हुन्छन्, कैयौँ यस्ता मान्छेहरू हुन्छन्, आफ्नो आनी बानीहरू, आफ्ना खराब बानीहरूलाई उनीहरूले के सोचिरहेका हुन्छन्, अह मभन्दा अर्को मान्छे छैन, मभन्दा अर्को व्यक्ति होइन, म जस्तो अरू कोही पनि होइन। यस्ता कुराहरू मान्छेहरूमा यो खराब बानीलाई चाहिँ एकदमै बढीभन्दा बढी प्रोत्साहन दिने हामीले देखेका छौँ। कारण यही हो मित्रहरू कि खराब बानीकै कारण कैयौँ मान्छेहरू, खराब दृष्टिकोणकै कारण कैयौँ मान्छेहरू सफलतामा पुगेका मान्छेहरू पनि टिक्न सकेका छैनन्। कारण यही हो हेर्नुहोस्। त्यसै गरी अर्को रहेको छ जिद्दीपना 5औं नम्बरमा। मैले तपाईँहरूसँगको अन्तिम यो टिप्स मध्येको यो जिद्दीपना हेर्नुहोस्।
मान्छेहरूमा जिद्दीपना कस्तो हुनुपर्छ भने सकारात्मक जिद्दीपना हुनु पर्यो, सही जिद्दीपना हुनु पर्यो। जिद्दीपना छ भन्दैमा नहुने काम पनि हामीले गरेर हुँदैन। के ढुङ्गामा बिरुवा उम्रन्छ? उम्रदैन पक्कै पनि। माटोमा उमार्नुपर्छ बिरुवा उम्रनु भनेको। त्यसैले जहिले पनि कुनै ठाउँमा तपाईँ व्यापार बिजनेस गर्दै हुनुहुन्छ, सम्पत्तिको कलमलाई बढाउने प्लान बनाउँदै हुनुहुन्छ, तर त्यस्ता व्यक्तिहरू, त्यस्ता मान्छेहरू के हुन्छ त भन्दा आफ्नो कलमलाई बढाउन नसक्नुको कारण एउटा यो पनि हो कि उनीहरूले के सोच्छन्, होइन आफ्नो जिद्दीपना या भएरै गर्नुपर्छ, छोड्नुपर्छ भन्ने कुरा हामी देख्छौँ। तर नहुने ठाउँमा हामी कहिले पनि गर्नु हुँदैन। जस्तै ठुलो बाढी आएको छ, ठुलो खोला आएको छ माथिबाट, तल तपाईँ खोला तर्न थाल्नुभयो भने के हुन्छ, तपाईँ सफलतामा पुग्न सक्नुहुन्न, तपाईँको कोलमलाई अगाडि बढाउन सक्नुहुन्न। यो त रह्यो मैले तपाईँहरूसँग 5वटा कारण यसरी सेयर गरेँ। सुरुदेखि मैले होन्डा कम्पनीदेखि अहिले यहाँसम्म कसरी सफलता प्राप्त गरे त त्यस्ता मान्छेहरू, कारण यही थियो। होन्डा कम्पनीका मालिकहरू पनि त्यसरी सफलतामा पुग्नुको पछाडिको कारण यही हो। होन्डा भनेर आज हामी चिन्ने गर्छौँ, गाडी मोटरसाइकल हामी देख्ने गर्छौँ नि, कारण यही हो। उनीहरूसँग यी थुप्रै कारणहरू थिए। ती कारणमध्ये आफूले ती कुरालाई पर्याप्त रूपमा आफूले एक्सेप्ट गरे, आफूले स्वीकारे, मैले गर्नुपर्छ भन्ने कुराहरू ध्यान दिए। नम्बर 1 को कुरा, डरलाई उनले डरका साथ मानेनन्। त्यसै सन्कीपनलाई पनि उनले एकदमै करेज गरे लगे, मतलब चेक एन्ड ब्यालेन्सको रूपमा लिए। अल्छीपनालाई पनि त्यसरी लगे, सन्कीपनलाई पनि त्यसरी लिए, त्यसै गरी खराब बानीहरूलाई पनि सुधार्दै लगे र जिद्दीपनालाई पनि कस्तो ठाउँमा जिद्दीपना गर्ने त्यो कुरालाई ध्यान दिँदै अगाडि बढे। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। भने पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको अत्यन्तै महत्त्वपूर्ण खाँचो छ मित्रहरू। तपाईँ बिना म अगाडि बढ्न सक्दैन, हजुरहरू बिना म पनि अगाडि बढ्न सक्दैन। हो, सत्य कुरा यही हो। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खलामा जसरी अमूल्य समय दिएर यसरी बसिदिनु भयो, यहाँहरू सबैको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।